नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। जनतालाई बेवकुफ सम्झेर वा भेडाको संज्ञा दिएर आफ्नो राजनीतिक दुलो सोझ्याउने सो कल्ड वरिष्ठ नेताहरूलाई सामाजिक सञ्जाल मार्फत जनताले गाला रन्किने गरी झापड दिइसकेका छन्। रामवीर मानन्धरको राजीनामा र वामदेव गौतम चुनाव उठ्न सक्ने प्रसङ्गबारे गत कार्यक्रममा केही कुरा त भने, तर उही त हो नि, यो पेट त भरियो तर मन भरिएन भने जस्तो हो। त्यसैले आज थप कुरा भनेर मन पनि भर्न चाहन्छु। संविधानको धारा उपधारा भित्र रहेका झ्यालहरू चढेर त्यसको गलत प्र्याक्टिस गरेर दिउँसै अँध्यारो पार्न खोज्ने वामदेव गौतम चालले धेरैलाई कट्टु समेत नलगाई नङ्ग्याइदियो। मतलब लाज नामको केही पनि चिज बचेन। सम्भवतः वामदेव गौतम काठमाडौँ 7 को उपचुनाव उठ्दैनन् र केही गरी उठिहाले भने पनि जित्लान्। संचारकर्मीका नाताले धेरै नबोलौँ, तर व्यक्तिका रूपमा बाजी थाप्न रेडी छु। नियम र नियतको वरपर रहेर केही सिधा महासिधा कुरा गर्न चाहन्छु। एउटा मान्छे एकभन्दा बढी ठाउँबाट चुनाव उठ्न पाउने नियम गलत रहेछ भन्ने चेत खुल्न जरुरी छ। यस्तो व्यवस्था रहिरहे भविष्यमा पनि वामदेव प्रवृत्ति रामवीर प्रवृत्ति देखिनेछ। अब नियतको कुरा गरौँ। आफ्नो योगदानको तारिफ आफै गरेर नथाक्ने वामदेव गौतमज्यू, देश र जनताका लागि योगदान दिन संसद जसरी पनि छिर्ने प्रपञ्च अत्यन्त अस्वाभाविक देखियो। रामवीरले राजीनामा दिएर आफ्नो कद उचो भयो भन्दा भाङ खानुभएको थिएन भने हेर्नुहोस् चौतर्फी आलोचना र विरोधहरू, विभिन्न काण्डहरूले घट्दा घट्दा केही बाँकी रहेको तपाईँको कद खोज्न गोताखोर चाहिने अवस्था पुगेको हुन सक्दछ है। तपाईबाट चरम फाइदा पाएका र तपाईबाट अझै धेरै फाइदा लिन सक्ने बाहेक अर्को उद्देश्य नभएका तपाईका भक्तहरूदेखि सावधान रहनुहोला। नेपाली राजनीतिमा योगदान दिएकै व्यक्ति हो तपाईँ, तर गलत कदमको पनि वाहवाही, रक्षा र छाती पिटेर समर्थन गर्ने राम होइनन् हनुमानहरूबाट कसरी बच्नुहोला? आफ्नो राजनीतिक इतिहास र थोरै भए पनि बाँकी रहेको कद जोगाउने हो भने यस्तो गलत कदमको पनि रक्षा गर्नेहरूलाई चिन्नुहोस्। यस्तो हुँदा पनि मलाई साथ दिने यी सबै मेरा आफ्ना मान्छेहरू रहेछन् भन्ने बाहेक तपाईँलाई अरू केही पनि लाग्दैन, थाहा छ। तपाईँ जस्तो चतुर राजनीतिक खेलाडीले आफ्नो पोलिटिकल करियर एउटा रामवीर काण्डमा स्वाहा पार्नुहुन्न, थाहा छ। तर विश्वास गर्नुहोस्, तपाईँका भक्तहरूले र तिनका भक्तिले तपाईँको योगदान, त्याग र परिश्रममा हाँडीको मोसो भन्दा पनि कालो दाग लगाई छाड्नेछन्। त्यस्ता भक्तहरू कसरी चिन्ने भन्ने जिज्ञासा भए सुन्नुहोस्। तिनले सबभन्दा पहिला अहिले मैले भनेको कुरा तपाईँलाई आफ्नो सुविधा अनुसार सुनाइदिन्छन् र सायद तपाईँ र हाम्रो बीचमा एउटा रेखा कोरिदिन्छन्। ढिलै भए पनि तपाईँको आँखो अलि खरो तरिकाले खोलौँ खोलिदिने हाम्रो यो प्रयास एउटा दुश्मनीमा परिणत हुनेछ। तपाईँको तर्फबाट लेखेर राख्नुहोला। तपाईँ गृहमन्त्री हुँदा सुनकाण्ड, प्रहरीमा 7 एआइजी र पछि 13 एआइजी काण्ड लगायतका विषयमा पूर्व प्रहरी प्रमुख अच्युत खरेलले उनका आत्मकथामा संकेत भएका विषयबारे नकुरा गरौँ। जनमतको मानमर्दन गरी पार्टीको छवि डुबाउने यस्तो गलत अभ्यासबारे सुइक्क बोल्न नसक्ने नेकपाभित्रका युवा नेता, सरी डरछेरुवा युवा नेताहरूले नबोलिदिँदा छक्क परियो, ट्वाँ परियो। गलतलाई गलत भन्न नसक्ने जाबाहरूले देश बदल्छु भनेर किन राजनीति गर्नु? राजनीति डरछेरुवाहरू र पद पाइएला कि भनेर आशा गर्दा गर्दै कपाल फुलाउने र तालु खुइलाउने भुसुनाहरूको क्षेत्र होइन। यो ठुलो ड्यामेजलाई नेकपाले कसरी कभर गर्छ थाहा छैन, तर एउटा सल्लाह दिउँ जस्तो चाहिँ लाग्यो। जनताको मतको अपहेलना गरेका रामवीर मानन्धरले देश विकास गर्न राजीनामा दिएको हुँ भनेका छन्। 5 वर्षका लागि जनताको मत बोकेर संसद छिरेको सांसदले 1 वर्ष पनि नबित्दै कस्तो विकासका लागि राजीनामा दिएका हुन्? त्यसको छानबिन नेकपाले गरोस्, एउटा आयोग बनोस् जसले उहाँको पछिल्लो गतिविधि, कल डिटेल र उनी लगायत उनका नाता गोताको समेत बैंक अकाउन्ट चेक गरोस्, ताकि उनलाई आफ्नो अमूल्य मत दिने जनतालाई उनी राम नै हुन् कि हनुमान हुन् भन्ने थाहा होस्। दुधको दुध पानीको पानी भन्ने उखानलाई केही समय होल्ड गरेर चेन्ज गरौँ र भन्न थालौँ, रामको राम हनुमानको हनुमान छुट्टिन पर्यो। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई। आजको विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, आज हामी भिजिट भिजाको लोभमा एकजना युवालाई कसरी सेटिङ गरेर विभिन्न मानिसहरूले पठाए र बीचमा उहाँ दुबई पठाएपछि बिचल्ली गराए र तिनका पक्षमा पीडित जसले पीडा दियो, पीडा दिनेको पक्षमा बोल्नका लागि हाम्रो कार्यालयमा विप्लवका कार्यकर्ता कसरी आए र सबै घटनाक्रम के भयो। एउटा व्यक्ति जसलाई यति धेरै पीडामा पारियो कि ऊ काठमाडौँमा बाँच्नका लागि भाँडा माझ्न र भुइँ पुछेर खान बाध्य बनाइयो, पैसा दिन्छु भनेर झुलाइयो र हाम्रो कार्यालयमा समेत न्याय दिनका लागि होइन, उल्टो पीडकका पक्षमा, पीडितका विपक्षमा विप्लव कार्यकर्ता आइपुगेका थिए। यो रिपोर्ट विशेष रिपोर्ट छ, आजको कार्यक्रममा छ। आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ कपिलवस्तुका सांसद अभिषेक प्रताप शाह, जसले बुद्ध भारतमा जन्मिएको भनी गलत प्रचार गरिएको स्थानमा आफूलाई अतिथि, विशिष्ट अतिथिका रूपमा राखे। यसबारेमा यसको वास्तविकता जान्नका लागि हाम्रा धेरै दर्शकहरूले भनिरहेको परिप्रेक्ष्यमा आज हामी यसबारेमा कुराकानी गर्न गइरहेका छौँ र आज एउटा निर्मम रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ। धेरै चेलीबेटीहरू रोएर आँसुका धारा बगाएर हामी पीडामा पऱ्यौँ, न्याय चाहियो भनेर भन्नुहुन्छ, सहयोग चाहियो भन्नुहुन्छ र हाम्रो टिम, हाम्रो मेहनत उहाँहरूलाई कसरी मद्दत गर्ने भनेर लाग्दछ। कति मानिसहरू जुट्दछन्, ठाउँ देश विदेशका अभियन्ताहरू एकजुट हुन्छन् र उनको उद्धारका लागि लागि पर्दछन् र कतिले फन्डरेज समेत गरेर पैसा समेत सङ्कलन गर्नतिर लाग्दछन्। तर कहिलेकाहीँ यसरी हाम्रो कार्यक्रमलाई, हाम्रो प्लेटफर्मलाई गलत तरिकाले कसैले प्रयोग गरिदिँदा हाम्रो सम्पूर्ण स्रोत र साधन खर्च हुन्छ र कतिपय आँसुहरू नक्कली भइरहेको परिप्रेक्ष्यमा आज हामीले गत कार्यक्रममा प्रस्तुत भएको एउटा विषय, जहाँ एकजना महिलाले स्काइप मार्फत हामीलाई आफ्नो पीडा सुनाउनु भएको थियो र हामीले भनेका थियौँ वास्तविकताको बारेमा जान्नेछौँ। आज त्यसै वरपर रहेर र अर्को घटनालाई लिएर कुराकानी गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, उपत्यकामा रहेका केही ट्राभल एजेन्सीहरूले भिजिट भिजामा मानव तस्करी गर्ने गरेको देखाइसक्यौँ। यसमा ट्राभल एजेन्सी मात्र नभइकन एयरलाइन्स कम्पनीदेखि इमिग्रेसनका कर्मचारीहरूको समेत हात हुने गर्दछ। विदेशमा आफ्नो व्यक्तिले काम लगाइदिने भन्दै ठूलो रकम लिएर विदेशमा बिचल्ली बनाउनेहरूलाई हामीले देखाउँदै आइरहेका छौँ। यहाँबाट पैसा दिएर पठाइन्छ र दलालले उतैको एयरपोर्टमा त्यो पैसा लिइसकेको हुन्छ। आज फेरि एउटा सोझो नेपालीको कथा, ट्राभल एजेन्सी चिनाएको मात्रै दलालले 60,000 रुपियाँ तिरेर एयरपोर्ट सेटिङको पैसा ट्राभललाई तिर्दै सुर्खेतका मनोज गुरुङ दुबई पुगे। दुबईमा भनेको जस्तो काम नपाएपछि 12 दिन त्यहाँ बसेर नेपाल फर्किए, भोकै बसेर र आफूले तिरेको पैसा फिर्ता मागे। तर दलालले आफूले लिएको पैसा फिर्ता गरे पनि ट्राभलले भने फिर्ता गरेन। जग्गा धितो राखी ब्याजमा लिएको पैसा फिर्ता गर्नुपर्ने बाध्यताले रुमल्लिएका मनोजले पटक पटक हात जोडेर रुँदा पनि आफ्नो पैसा फिर्ता पाएनन्। बाँच्नका लागि केही खानुपर्छ र खानाका लागि यो महँगो सहरमा पैसा नभई हुँदैन। केवल खानाकै लागि उनले जुठो भाँडा माझ्नेदेखि लिएर भुइँ पुछ्ने सम्मका काम गर्नु पर्यो। पटक पटक रुँदै र हात जोड्दै माग्दा पनि आफ्नो पैसा नदिएपछि उनी हाम्रो कार्यालय आए। हाम्रा टिभी जर्नलिस्टले यस विषयमा रिपोर्टिङ गरी सत्य तथ्य जानकारी लिइरहँदा आफूलाई विप्लव माओवादीको विप्लवको कार्यकर्ता भन्नेले हाम्रा टिभी जर्नलिस्टलाई धम्क्याएका पनि छन्। यी विभिन्न विषयहरू सहितको यो विशेष रिपोर्ट अब प्रस्तुत गर्न चाहन्छु। यो रिपोर्ट हेर्नुहोस्।
टिकटिङ तथा पर्यटन सम्बन्धी मात्रै काम गर्न अनुमति लिएका काठमाडौँका धेरै ट्राभल एजेन्सीहरू भिजिट भिसाका नाममा मानव तस्करी केन्द्र बनेका छन्। सुर्खेतका मनोज गुरुङ एक महिना अघि नयाँ बस पार्कमा रहेको ट्रस्ट ट्राभल एजेन्सीकी सञ्चालक एक महिलालाई 3,60,000 बुझाएर भिजिट भिसामा दुबई पुगे। नवलपरासीका गोपाल थापा मगरलाई 60,000 दिए उनी ट्राभलको सम्पर्कमा पुगेका थिए। ट्राभलले उनलाई दुबईमा लाइफ गार्डको काम दिलाइदिने आश्वासनमा पैसा लिएको थियो। ट्राभलले इमिग्रेसनमा सेटिङ गरी उनलाई दुबई पठायो। फ्लाइ दुबई र इमिग्रेसनको सेटिङमा उनी 16 अगस्त साँझ 7:30 बजे फ्लाइ दुबईबाट दुबई पुगे। सुरुमा 4:20 को फ्लाइटमा दुबई जाने इमिग्रेसन पुगे पनि इमिग्रेसनको गलत काउन्टरमा गएको कारण उनी पहिला रोकिन्छन्। तर पछि सेटिङवाला कर्मचारी आउँछन् र उनलाई 7:30 को फ्लाइटमा दुबई पठाइन्छ।
4:20को फ्लाइट थियो, दुबई फ्लाइट दुबईको त्यो के के भएर मिलेन सेटिङ। फेरि हामी ब्याक भयौँ, फेरि हामी 7:20को उमा गरेर त्यसरी हामी गयौँ।
टिकट नपाएर हो त्यति बेला त।
टिकट पनि कस्तो रहेछ, यहाँबाट केटिएम टु दुबई, त्यहाँबाट रिटर्न टिकट फेरि दुबई टु मस्कट हालिदिनु भएको, त्यसरी हामीलाई रोक्यो।
दुबईमा 12 दिन बस्दा पनि काम नपाएपछि उनी नेपाल फर्किए र पैसा फिर्ता माग्न ट्राभल आउन थाले। तर पैसा फिर्ता पाएनन्। सधैँ भोलि भन्ने जवाफ र धाक धम्की मात्रै पाए।
उहाँ गएपछि म चाहिँ सर यस्तो भयो यस्तो भयो सर, हामी फर्किन्छ पैसा, हाम्रो चाहिँ त्यो टिकटमा ऊ टु वे हो, तपाईँको वहाँबाट अब दुबई टु केटिएम त छ होला नि भन्यो। नाइ त्यो टिकट त व्हाइट भइसक्यो, त्यो तपाईँले त्यो त त्यसको त अब एक्सपायर भइसक्यो। तपाईँ 25 उसम्म 25 अगस्तसम्म तपाईँको हामी 16 अगस्तमा उडेको,
फर्स्ट होला।
कति पैसा बुझाउनु भयो तपाईँले उहाँलाई?
मलाई सबै गरेर मैले 3,55,000 मेरो भतिजीले 3,65,000
अनि त्यो पैसा उहाँले फिर्ता दिनुभएको छैन अहिलेसम्म?
दिनुभएको छैन।
चेक एकचोटि दिनुभयो, अनि त्यो चेक पैसा नयाँ चेक किन दिनु भएन?
चेक छ मसँग यहाँ,
र उनी हाम्रो कार्यालयमा गुनासो गर्न आएपछि हामीले यो घटनामा फलो गर्न थाल्यौँ। पटक पटक ट्राभल सञ्चालक महिलालाई जानकारी गराउँदा उनले उल्टो विभिन्न व्यक्ति लगाएर हामीलाई धम्काउन थालिन्। उनको नाम लिएर आफू विप्लव माओवादीको नेता भएको भन्दै ईश्वर बुढाथोकी भनिने व्यक्तिले हाम्रा टिम जर्नलिस्ट शालिग्राम पुडासैनीलाई पार्टीमा कुरा गरे भन्दै यसरी धम्काए।
यो प्रवक्ता भनेको त ठुलो कुरा नगर्नुहोस्। प्रवक्ता कुरा उसले पैसा दिनु भनेको छ, प्रवक्ता को प्रवक्ता? प्रवक्तालाई भनिदिनु ईश्वरबाट त यो यसो भन्यो भने भनिदिनु। तपाईँको विषयमा हामीले कुरा उठाउन नपाउने होला र पार्टीमा भनौँला नि त।
होइन, पाइन्छ सर।
हामीले यस विषयमा रिपोर्टिङ नै गर्यो भनेपछि विवाद डुबेपछि हाम्रो कार्यालयमा आए। ट्राभल एजेन्सीका तर्फबाट आफू विप्लव माओवादीको नेता बताउने ईश्वर बुढाथोकी पनि सँगै आए। हामीले क्यामेरामा रेकर्ड गर्न थालेपछि पिसाब फेर्न जाने भन्दै एक एक गर्दै ईश्वरी बुढाथोकी र उनका साथीहरू कार्यालयबाट बाहिरिए। हामीले पटक पटक फोन सम्पर्क गरी कार्यालयमा बोलाउँदा पनि उनी आउन मानेनन्।
विप्लव माओवादी लगाएर तर्साइदिन्छु भनेर उहाँहरूले भन्ने, अनि तपाईँ विप्लव माओवादी कार्यकर्ता, अनि तपाईँ यहाँ हामीलाई आउने, अनि यहाँबाट फेरि तपाईँ एकाएक गायब हुने, के हो यसको अर्थ के हो त?
होइन, सुन्नुहोस् न, हाम्रो केही छैन, हामी कामले परेर हामी निस्केको हो। अब उहाँलाई तपाईँले छलफल गर्ने कुरा हो।
आउनुहोस् न तपाईँ अहिले किन तपाईँ किन निस्किनु? अहिले आउनुहोस् न, मसँग कुरा गर्न आउनुहोस् न।
होइन, हाम्रो काम छ, कामले हिँडेको सर।
यता ट्राभल सञ्चालिका अझै पनि पैसा फिर्ता गर्न आनाकानी गरिन् र आफूहरूले गलत नगरेको दावी गर्दै थिइन्।
तपाईँ लाइसेन्स लिनु भएको छ मान्छे पठाउने?
होइन, सुन्नु मैले
म्यान पावर कम्पनी छ? म्यान पावर कम्पनी छ कि छैन के भन्नुहोस्? तपाईँसँग म्यान पावर कम्पनी छ?
सर एउटा कुरा मेरो कुरा
नेपाल सरकारले तपाईँलाई मान्छे पठाउने लाइसेन्स दिएको छ?
त्यो त दिएको छैन।
किन पठाउनु भयो?
सुन्नु
भिजिट भिजा, एक सेकेन्ड सुन्नुहोस्, भिजिट भिजामा तपाईँले त्यहाँ पठाउने अधिकार तपाईँलाई कसले दियो? भिजिट भिजामा काम गर्न पाइन्छ?
यस्तो त्यो त पाइँदैन सर।
किन पठाउनु भयो? किन रेकमेन्ड गर्नुभयो?
सुन्नु, एउटा कुरा मेरो कुरा पनि बुझिदिनु सर, तपाईँ मात्रै आफै मात्रै बोलेर
तपाईँ जस्तो दलालको कुरा सुन्छु म यहाँ बसेर?
होइन सर,
माफ माग्नुहोस् तपाईँ, लाज लाग्दैन तपाईँलाई अलिकति?
होइन सर, त्यो त होइन
किन होइन? तपाईँले उहाँलाई पठाएर बाबु पैसा लिनुभयो कि होइन?
म त पैसा जति पैसा त्यो
दिनुभयो बाध्य भएर काम नभएपछि, तर तपाईँ दलाल होइन?
त्यो हामीले फिर्ता गराएर
दलाल हामी कहाँ आएपछि फिर्ता होइन तपाईँले पहिला दिनुभयो, हामी कहाँ आएपछि दिनुभयो किन भन्नुहोस् न?
सर कन्ट्याक्टमा आएर मैले पैसा दिन्छु भनेको
होइन सर, त्यो त हामी
दिनुहुन्छ कन्ट्याक्टमा बिना लाइसेन्स। तपाईँलाई अहिले भर्खरै तपाईँहरू जस्तो मान्छे त जेल जानुपर्छ, थाहा छ छैन तपाईँलाई?
सुन्नुहोस् सर, हामीले होइन दिन्छु नै भनिरहेको
मानव तस्करी गर्ने, तपाईँ ट्राभल एजेन्सीको लाइसेन्स लिएर तपाईँ मानव तस्करी गर्ने, मान्छे पठाउने।
छु।
हामीले यस विषयमा सीआईबीलाई जानकारी गराएपछि उनीहरूले केही रकम केही बेरमै फिर्ता गरे। उपत्यकामा रहेका धेरै जसो ट्राभल एजेन्सीहरू एयरलाइन्स र इमिग्रेसनको सेटिङमा मानव तस्करी गर्दै आएका छन्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई थाहा छ होला जुन महिलाको अनुहार हामीले छोप्यौँ, किन छोपेको भन्ने तपाईँलाई लागेको होला। यसमा गहिरो अर्थ छ र म यही कार्यक्रम मार्फत तपाईँलाई भन्न चाहिरहेको छु, जसको अनुहार छेकिएको छ, अन्य धेरै मानिसहरूको पैसा तपाईँले दिन बाँकी छ, कृपया त्यसमा ध्यान दिनुहोला। र दर्शकहरू, एउटा अर्थ छ जसका लागि हामीले केही समयका लागि यो अनुहारलाई गोप्य राखेका छौँ, तर त्यो सधैँ गोप्य नरहन सक्छ। केही पीडितहरूलाई अझै न्याय दिन बाँकी नै रहेको छ र हामीले आफ्नो न्यूनतम सम्झौतालाई पालना गरेका छौँ। हामी आशा गर्दछौँ तपाईँले पालना गर्नुहुनेछ। एउटा मान्छे आफ्नो जमिन राखेर नक्कली भिजिट भिजामा काम लगाइछु भन्दै जान्छ, विदेशमा अलपत्रमा पर्छ, पैसा खाएका मान्छेहरू आज दिन्छु र भोलि दिन्छु भनेर भागाभाग गर्छन्, चेक दिन्छन्, बाउन्स हुन्छ। अनि माओवादीका कार्यकर्ता, विप्लवका कार्यकर्ता हुँ भन्दै अर्को मान्छे पीडितलाई तर्साउनको निमित्त अथवा हामीलाई प्रभाव पार्नको निमित्त आउँछ, हामीले खिच्न खोज्छौँ, आफ्नो कुरा राख्नुहोस् भन्दाखेरि भागेर हिँड्छन्। यस्तो सधैँ चल्दैन। गरिब नेपालीका छोराछोरी तपाईँलाई ठग्नका लागि बनेका मेसिनहरू होइनन्। यसरी गरिब र आवाज नभएका मान्छेहरूलाई देशका सहरका गल्ली गल्लीमा बसेर जसले पायो उसले लुट्न छल्न कदापि पाउँदैन। हामी यो घटनालाई लिएर अन्य विभिन्न घटनाहरूका बारेमा पनि बोलिरहेका छौँ, जहाँ आवाज नभएका नेपालीहरूलाई यसरी नै घरबार डुब्ने गरी लुटिरहेको छ। ती सबैलाई सावधान हुनको निमित्त हामी अनुरोध गरिरहेका छौँ। यो अनुरोध अनुरोधको भाषामा छैन होला, किनभने जब नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाएर विदेशमा केही गर्छु भन्छन् र यसरी दलालहरूको चङ्गुलमा परेर आँखाबाट बलिन्द्र धारा आँसु झार्छन्, त्यो दृश्य आँखै अगाडि एक अनुहारमा फेस टु फेस बसेर हेर्न निकै गाह्रो हुन्छ। कोसिस गर्नुहोला। अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामी नेपालीको आधा जीवन बुद्ध नेपालमा जन्मिएका हुन् भन्दै बित्छ। कैयौँ अभियानहरू चल्छन्, कैयौँ कार्यक्रमहरू हुन्छन् र अब त नडाटी भन्ने हो भने एउटै यो विषयमा भन्दा र सुन्दा सबलाई वाक्क पनि लागिसक्यो।
बुद्धको चिन्तन र ज्ञानमा व्याख्या गर्ने ज्ञान र क्षमता सबैमा नहुन सक्ला, त्यस्ता महात्मा जन्मिएको देश यो हो भनेर त्यो ज्ञान नभए पनि गर्व त लाग्छ नै लाग्छ नि सबैलाई। यसै सेरोफेरोमा अबको अर्को प्रसङ्ग लिएर म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। भारतले गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर अफवाह फैलाइरहेको अवस्थामा बुद्ध जन्मस्थल भारत भनेर प्रचार गरेको एक कार्यक्रममा कपिलवस्तु प्रतिनिधि सभा सदस्य अभिषेक प्रताप शाहले भने सहभागिता जनाएको खुल्न आएको छ। 9 अक्टोबर 2018 मा भारतीय सांसद जगदम्बिका पाल समेतको सहभागिता रहेको बुद्ध सर्किट राष्ट्रिय राजमार्ग 730 को शिलान्यास कार्यक्रममा शाह विशिष्ट अतिथिको रूपमा सहभागी भएको खुलेको छ। नेपालबाट भारतको छिमेकी जिल्ला सिद्धार्थनगरमा कृत्रिम बौद्ध विहार र लुम्बिनी कृत्रिम लुम्बिनी बनाएर विश्व शान्तिका दूत गौतम बुद्ध भारतमा जन्मिएको गलत दावी र प्रचार भारतले गरिरहेका बेला नेपालका सांसद अभिषेक प्रताप शाह त्यस्तो कार्यक्रममा सहभागी भएपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भएको छ र हाम्रा धेरै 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 दर्शकहरूले यस बारेमा कुराकानी गर्ने अनुरोध पनि गर्नु भएसँगै प्रस्तुत छ यो रिपोर्ट।
कपिलवस्तुबाट निर्वाचित सांसद अभिषेक प्रताप शाहले गौतम बुद्ध भारतमा जन्मिएको भन्दै प्रचार गरेको भन्दै शाहको सर्वत्र आलोचना भएको छ। भारतको सिद्धानगरमा मंगलबार गरेको बुद्ध सर्किट राष्ट्रिय रोडको शिलान्यास कार्यक्रममा विशिष्ट अतिथिका रूपमा सहभागी भएको कार्यक्रममा बुद्ध सिद्धार्थ नगरमा जन्मिएको दाबीसहित प्रचार गरिएको थियो। उक्त कार्यक्रममा उपस्थित भई गौतम बुद्ध भारतमा जन्मिएको भन्ने भ्रमलाई मलजल गरेको भन्दै अहिले सांसद शाहको कपिलवस्तुमा सर्वत्र विरोध भइरहेको छ।
श्री अभिषेक प्रताप शाहजी भारतमा सिद्धार्थनगर जिल्लामा भगवान बुद्धको जन्मस्थल हो भन्ने कार्यक्रमको एउटा ब्यानर सहित उहाँको फोटो छ। शिलान्यास कुनै कार्यक्रममा उहाँ विशिष्ट अतिथिको रूपमा प्रस्तुत हुनुभएको छ। त्यो देख्दाखेरि हामी अत्यन्तै दुखी भएका छौँ। उहाँ एउटा गरिमामय पदमा यसै जिल्लाबाट सांसद हुनुभएको छ र उहाँलाई यति पनि थाहा छैन भगवान गौतम बुद्धको जन्मस्थल कपिलवस्तु हो।
लुम्बिनी विकास कोषका सदस्य राजेश ग्यावालीले बुद्ध जन्मस्थानबारे सांसदले अनावश्यक हल्ला फैलाउनु जरुरी नभएको तर्क गर्छन्।
भगवान बुद्ध नेपालमा जन्मेको विषयमा कुनै बहस र तर्क गर्ने आवश्यकता देख्दिनँ। अन्तर्राष्ट्रिय जगतले बुद्ध जन्मेको ठाउँ नेपालै हो भनेर जब साबितै गरिसकेको छ, त्यसमा अनायास बहस गर्नु कुनै उपयुक्त मैले देखेको छैन।
शाह काङ्ग्रेसको तर्फदेखि कपिलवस्तु 3बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। बुद्धबारे गलत सन्देश प्रचार गर्न आयोजित कार्यक्रममा उपस्थित शाहले परराष्ट्र मन्त्रालय र संघीय संसदबाट पनि अनुमति लिएका थिएनन्।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ कपिलवस्तुबाट निर्वाचित सांसद अभिषेक प्रताप शाह। म उहाँलाई स्वागत गर्न चाहन्छु। मान्यज्यू नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार, धन्यवाद।
भारतको सिद्धार्थ नगरमा गौतम बुद्ध जन्मिएको भन्ने कार्यक्रममा तपाईँ सहभागी हुनुभएछ विशिष्ट अतिथिका रूपमा। हो त्यस्तो भारतमा जन्मिएका हुन् र गौतम बुद्ध?
त्यो कार्यक्रम भगवान बुद्ध जन्मेको विषय चाहिँ थिएन, त्यो कार्यक्रम अर्को कार्यक्रम थियो। त्यहाँ बाटो निर्माण, नेपाल बोर्डरलाई जोड्ने बाटोको निर्माणको कार्यक्रम थियो, त्यसैमा मलाई बोलाइएको थियो।
अनि त्यो बुद्ध सर्किटको शिलान्यास हो, त्यो जुन सर्किटको शिलान्यास थियो त्यो सर्किटमा त्यहाँ त भनिएकै त्यही छ। तपाईँको जुन विशिष्ट अतिथि लेखिएको जुन एउटा पोस्टर अथवा ब्याच के हो छ त्यसमा पनि त स्पष्ट
त्यो त्यहाँको सांसदले लेखेको कुरो हो, त्यो त्यहाँको सांसदले लेखेको विषय हो, त्यसमा मलाई किन खचित हुन्छ तपाईँहरू?
हामीले घसेट्ने कुरा होइन। तपाईँले के तपाईँ यसमा केही खण्डन गर्न चाहनुहुन्न?
अनि मैले के खण्डन गर्ने जब मैले बोलेकै छैन भने के को खण्डन गर्ने?
होइन, तर त्यस्तो कार्यक्रम सुन्नुहोस्
यहाँ त उल्टो पत्रकारिता भइरहेछ, यहाँ त उल्टो भनौँ न एकदम यो कुन किसिमको पत्रकारिता भइरहेछ, यो एउटा चाहिँ सांसदलाई डिफेन्ड गर्ने यो पत्रकारिता हुँदैछ।
सर, त्यस्तो पत्रकारिता भइदिएको भए तपाईँसँग तपाईँलाई यो बारेमा स्पष्ट पार्नुहोस् भनेर कुरै भइँदैन। सही पत्रकारिता नै भइरहेको छ सर।
जब मैले बोलेकै छैन मैले के को स्पष्ट पार्ने, मलाई यो कुरो बताइदिनुहोस् न।
तपाईँले यो कार्यक्रम जहाँ तपाईँले देख्नुभयो कि यो कार्यक्रममा भनिएको छ भ्रम छर्ने कोसिस भइरहेको छ, जबकि हामी सबैलाई थाहा छ बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विषय थाहा छ, त्यस्तो विषयलाई लिएर त्यसरी स्पष्ट लेखिएको कार्यक्रममा तपाईँ सहभागी भइदिनु भयो। तपाईँले होइन भन्न सक्नुहुन्थ्यो, छोड्न पनि सक्नुहुन्थ्यो नि त, तपाईँले स्वीकार दिनुभयो देखेर
त्यो त्यहाँको सांसदलाई सोध्नुहोस्, त्यो त्यहाँको पत्रकारहरूलाई सोध्नुहोस्, मैले के बोलेको छु, मैले बोल्ने मौका पनि पाएको छु कि पाएको छैन यो पनि सोध्नुहोस्, मेरो स्टेटमेन्ट त्यहाँ छ कि छैन बोल्नुहोस्, यो पनि सोध्नुहोस्।
के बोल्नुभयो भन्नुहोस् न। त्यही त स्पष्ट पार्न तपाईँसँग कुरा गरेको, के भन्नुभयो तपाईँले?
मैले बोलेकै छैन, मैले के स्पष्ट पार्ने त्यसमा? मैले किन बोल्छु?
अनि त्यो आतिथ्य, आफ्नो मुलुकको अपमान हुने सभाको आतिथ्य किन स्वीकार गर्नुभयो सर?
गौतम बुद्ध भनेको सुन्नुहोस्, गौतम बुद्ध भनेको त्यो मेरो, गौतम बुद्ध मेरो आफ्नो एसेट हो, गौतम बुद्ध मेरो आफ्नो एसेट हुनुहुन्छ, यो लुम्बिनी अञ्चलकै एसेट हुनुहुन्छ।
हजुर हजुर।
मैले आफ्नो प्रपर्टी अरूलाई किन दिने?
अनि अनि मुलुकै एउटा अपहेलना भएको यस्तो विषयमा प्रमुख आतिथ्य अथवा विशिष्ट आतिथ्य स्वीकार गर्नुले त्यसलाई स्वीकार गरेको भएन र त्यसको अर्थ लाग्दैन र तपाईँलाई त त्यसले घोच्नु पर्ने हो नि, घोच्नु पर्ने हो नि, दुख्नु पर्ने हो नि।
अब त्यो त त्यहाँको सुन्नुहोस्, त्यो त्यहाँको सांसदले लेखेको हो त्यो विषय, त्यो त्यहाँको सांसदले लेखेको विषय हो। त्यहाँ यो हाम्रो परराष्ट्र मन्त्रालयले सोधपुछ गर्ने विषय हो। मैले त्यसमा केही मैले बेकार सानो त्यो म त्यो मान्दैन त्यो कुरो।
अनि त्यहाँ सर त्यो कार्यक्रममा सर त्यो कार्यक्रम कुन कार्यक्रममा सहभागी हुँदैछु भन्ने कुराको जानकारी तपाईँलाई थिएन। गौतम बुद्ध की जन्मस्थली जनपद सिद्धार्थनगर भनेर हिन्दीमा लेखिएको छ, तपाईँ पनि बुझ्नुहुन्छ।
त्यो होइन, त्यो गौतम बुद्धको जन्मस्थलीबारे त्यो कार्यक्रमै थिएन। त्यो त्यहाँको हाइवे डेभलपमेन्ट, त्यो हाइवे मिनिस्ट्रीको चाहिँ कार्यक्रम थियो, त्यसमा मलाई बोलाइएको थियो, किनभने त्यो बाटो नेपालबाट जोडिने बाटो थियो।
हजुर।
अनि मैले नै प्रयास गरेर त्यो बाटो चाहिँ निर्माण होस् भनेर मैले पटक पटक मुख्यमन्त्रीजीलाई आग्रह गरेको थिएँ नि, त्यही उहाँले मलाई बोलाउनु भयो।
अनि गौतम बुद्धको जन्मस्थली जनपद यो जुन भनेर भनिएको छ त्यो तपाईँले देख्नुभएको होइन र जब यस कार्यक्रम अर्को थियो तपाईँलाई अर्को भनिएको छ विशिष्ट अतिथि, तपाईँ कुन कार्यक्रमको विशिष्ट अतिथि भनेर तपाईँको फोटो सहित छापिएको छ त्यो कुरा तपाईँलाई थाहा थिएन भन्न खोजेको मैले।
त्यो कार्यक्रम जुन कार्यक्रमको इन्भिटेसन छ त्यो म तपाईँलाई आएर व्यक्तिगत देखाइदिन्छु काठमाडौँमै।
हजुर
इन्भिटेसनमा अर्कै कुरो छ, त्यो उहाँको सांसदले के लेखाएको छ त्यो उहाँको सांसदको व्यक्तिगत विषय हो।
हजुर,
त्यो उहाँको सांसदलाई नेपालको परराष्ट्र मन्त्रालय सोधपुछ गर्नुपर्छ।
तपाईँलाई झुक्क्याए त्यसो भए एउटा कार्यक्रम भनेर अर्को कार्यक्रममा लगे।
अब त्यो झुक्याएको हो कि के हो, म तपाईँलाई त्यसको इन्भिटेसनै पठाइदिन्छु।
भन्नुहोस् न सर, तपाईँसँग छ, मलाई बताउनुहोस् न, म त तपाईँलाई सोधिरहेको छु। तपाईँ हुँदाहुँदै प्रत्यक्ष दर्शकहरू हेरिरहनु भएको छ, एउटा कार्यक्रम भनियो तर अर्को ब्याज लगाइयो, यसो कार्यक्रमको लागि मलाई बोलाइएको होइन भन्नु खोज्नु भएको हो? मेरो प्रश्न सिम्पल छ नि सर।
मलाई हेर्नुहोस्, म एउटा स्पष्ट कुरो भन्छु, त्यो कार्यक्रममा मैले त्यसो केही पनि बोलेको छैन। र गौतम बुद्ध मेरो आफ्नो प्रपर्टी हो, मेरो लुम्बिनीको प्रपर्टी हो, मेरो देशको प्रपर्टी हो।
हजुर,
म त्यो प्रपर्टी अरू कुनै पनि व्यक्तिलाई मैले किन चाहिँ दिन खोज्छु, जबकि त्यही प्रपर्टीबाट मेरो लाखौँ जनताको यहाँ चाहिँ के छ भने जीविकोपार्जन हुँदैछ, त्यही नाममा इन्स्टिट्युटहरू छ, त्यही नाममा कलेजेसहरू छ, त्यही नाममा थुप्रै किसिमका चाहिँ तपाईँ के छ भने यहाँ चाहिँ होटेलहरू छ। मैले त्यो नाम किन चाहिँ भारतलाई दिन्छु र भारत होइन, सुन्नुहोस्, र त्यो विषय सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो कुरोलाई भारतका प्रधानमन्त्रीले नेपाली सदनमै भनिसक्नु भएको रहेछ कि गौतम बुद्ध नेपालमै जन्मेका थिए।
त्यही त तपाईँलाई दिइएको ब्याचमा त मेरो मैले बुझेँ अभिषेकजी, मैले बुझेँ। उहाँ त जहाँ मौका पऱ्यो एउटा ठाउँमा भन्नुहुन्छ, अन्त गएर अर्कै भन्नुहुन्छ। उहाँको कुरा अहिले नगरौँ, छोडिदिनु सर।
अब त्यो उहाँले नेपाली संसदमा भन्नुभएको छ, त्यो रेकर्ड पनि छ।
हो, हामी ताली पनि बजायौँ, दङ्ग पऱ्यौँ, तर अन्त गएर फेरि भारत गएर आफ्नै भन्नुहुन्छ होइन।
त्यसमा म बढी कुरो गर्न खोज्या होइन, बढी कुरो
उहाँको प्रसङ्गमा नल्याउँ, मैले यति मात्र जान्न खोजेको कि जुन कार्यक्रम भनिएको छ बुद्ध सर्किट राष्ट्रिय राजमार्ग 730 को शिलान्यासको विशिष्ट अतिथि भनेर तपाईँलाई बोलाइएको कार्यक्रममा अभियसली त्यही नै कार्यक्रम हो भन्ने बुझिन्छ। भनेको मतलब तपाईँलाई झुक्क्याइयो भन्नु पर्यो कि एक त कि तपाईँले थाहा पाएर पनि थाहा त्यहाँ के बोल्ने भन्नुभयो, स्पष्ट गरिदिनुहोस् न। तपाईँलाई आरोप लगाएको होइन नि।
त्यो हाइवेको कार्यक्रम थियो, त्यो बुद्ध सर्किट उहाँहरू बनाउँदै हुनुहुन्छ। बुद्ध सर्किट आजको मात्रै होइन, त्यो 25 वर्ष पुरानो हाइवे हो। त्यो हाइवेलाई नेसनल हाइवे बनाइयो। त्यो चाहिँ तपाईँ के छ भने नेपालको बोर्डरबाट जोडिने बाटो बनाइयो। त्यो हाई ग्रेड बाटो बनाइरहेछ, डबल लेनिङ गरिरहेछ, फोर लेनिङ गरिरहेछ। त्यो बाटोमा मैले नै धेरै आग्रह गरेर चाहिँ तपाईँको के छ भने त्यो बाटो बनाइयो।
हजुर,
अनि त्योपछि त्यसको शिलान्यास कार्यक्रम थियो। मलाई मुख्यमन्त्रीजीले बोलाउनु भयो, किनभने मेरो उहाँको राम्रो सम्बन्ध रहेछ, म गइयो।
अनि यो कुन कार्यक्रममा म जाँदैछु भन्ने कुरा तपाईँले आफ्नो सम्बन्धित निकायलाई जानकारी गराएर जानुभएकै होला नि, पक्कै पनि तपाईँलाई अनुमति लिएरै जानुभयो होला नि, जहाँबाट अनुमति लिनुपर्ने हुन्छ, प्रोटोकल वाइज लिनुपर्ने हुन्छ जुन एउटा प्रावधान, त्यो त तपाईँले गर्नुभएकै होला भन्ने आश गरौँ म।
त्यो कार्यक्रम अब यो हाम्रो बोर्डरतिर कुनै प्रोटोकल लाग्दैन। हाम्रो नेपालमा प्रोग्राम हुन्छ भने इन्डियाका सांसद आउँछन् र इन्डियामा कार्यक्रम हुन्छ भने नेपालका सांसद जान्छन्।
कसैलाई सोध्नु पर्ने केही पनि हुँदैन, जानकारी गराउनु पर्ने, यो कार्यक्रममा जाँदैछु भन्ने पर्दैन, जनप्रतिनिधिको
त्यो 1950को ट्रिटीमै छ, 1950को ट्रिटीमै लेखा छ।
पर्दैन, जानु पर्दैन भन्ने लेखिएको छ। हस्, म समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो चिन्ता, यो चासो सबैको हुनु स्वाभाविक किन पनि हो भने आदि जीवनै जस्तो नेपालीहरूको यतिकै समाप्त भइरहेको छ गौतम बुद्धका विषयलाई लिएर। मैले अगाडि पनि भनिहालेँ, कतिपय मानिसहरू त एकदमै वाक्क दिक्क मानिसक्नुभयो, कति एउटै कुरा भनिरहेको, कति एउटै कुरा भनिरहेको, तर साँच्चै नै बुद्ध जन्मभूमि नेपाल हो भन्ने थाहा पाउने बित्तिकै, यसको यथार्थ संसारभरि फैलिने बित्तिकै नेपालको पर्यटनमा यदि बुद्ध धर्मावलम्बीले बुद्ध जन्मिएको भूमिमा एकपटक पाइला टेक्छु मात्र भने पनि यो देशको विकासमा, पर्यटनमा यसै क्षेत्रबाट मात्र धेरै ठुलो टेवा पुग्नेछ। बुद्धका अन्य ज्ञानका विषयमा भन्न सक्ने, बुद्धका विभिन्न उपदेशहरूका बारेमा व्याख्या गर्न सक्ने ज्ञान र क्षमता नभए पनि यति चाहिँ पक्कै जरुरी छ कि यस विषयलाई प्रचार गर्नका लागि विभिन्न अभियानहरू अझै पनि जरुरी छन्।
भन्दै अहिले बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विषयसहित यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। न्युज 24 टेलिभिजनमा हेर्दै हुनुहुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। हाम्रो कार्यक्रममा विभिन्न चेलीबेटीहरूले आफ्नो दुखे स्वरूप पोख्ने गर्दै आउनुभएको छ। देशमा विदेशमा रहेका चेलीबेटीहरू विशेष गरेर हृदय अलिकति कोमल भएर पनि होला, पीडामा धेरै परेर पनि होला, अथवा सामाजिक परिस्थितिका कारणले महिलाहरू अलि बढी प्रताडित हुने भएर पनि होला, हामीले धेरै त्यसरी रुँदै बलेन्द्र धारा रुँदै आएका चेलीहरूका वेदनाहरू देखेका छौँ। र त्यो थाहा पाउने बित्तिकै हामी हाम्रो टिम मात्र होइन, अन्य विभिन्न अभियन्ताहरूको साथमा कसरी मद्दत गर्न सकिन्छ भनेर लागि पर्दछौँ। र यस्तो भइरहेको परिप्रेक्ष्यमा केही गलत सूचनाहरू पनि हामीलाई आउने गरेका छन्। हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ कि कृपया हाम्रो कार्यक्रममा त्यस्ता विषयहरूमा त्यस्ता किसिमका गलत पीडा नपर्दा पनि पीडा परे झैँ नगरिदिनु होला, ताकि अन्य पीडितहरूलाई गाह्रो नपरोस् भन्नका लागि हामी सबैलाई अनुरोध पनि गर्न गइरहेका छौँ। र आज एउटा निर्मम भएर अलिकति यो रिपोर्ट प्रस्तुत गर्न बाध्य भएका थियौँ। गत कार्यक्रममा एकजना महिलाले आफूलाई आफ्नो बच्चालाई स्कुलमा थाहै नदिइकन पठाइयो, मलाई पीडा भयो अथवा आफ्नो घरायसी समस्याहरू सुनाउँदै धेरै रुनु भएको थियो। म उहाँको पीडालाई एकदमै कम हो, उहाँले नक्कली रुनुभयो त म भन्न चाहदिनँ, तर वास्तविकता उहाँले भनेभन्दा बेग्लै पाइएको छ। र मैले त्यही कार्यक्रममा पनि बताएको थिएँ कि हामी हेर्नेछौँ, बुझ्नेछौँ, यथार्थ जानकारी गराउनेछौँ। यस अर्थमा हामीले उहाँले आफ्नो पीडा सुनाइसकेपछि अन्य चेलीहरूले सुनाए जस्तै गरी त्यसलाई बुझ्ने, त्यसलाई केलाउने कोसिस गऱ्यौँ। उहाँको पीडालाई अवमूल्यन गर्ने हाम्रो नियत होइन, तर वास्तविकता उहाँले भने जस्तो पनि थिएन। यस्ता दुईवटा प्रसङ्ग छन्। म सबभन्दा पहिला गत कार्यक्रममा स्काइप मार्फत रुँदै आफ्नो वेदना सुनाउनु हुने महिलाको विषयलाई को रिपोर्ट प्रस्तुत गर्छु। त्यसपछि यसै गरी यस्तै भएको अर्को घटनाको दृष्टान्त प्रस्तुत गर्छु। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
गएको कार्यक्रममा विद्यालयबाट आफ्नो छोरा हराएको भन्दै शोभा खड्का नाम गरेकी महिला रुँदै लाइभ कार्यक्रममा आइन।
आज एक हप्ता भइसक्यो मेरो बच्चालाई उसको बाबु उसको फुपूहरूले कहाँ गएर लुकायो थाहा छैन सर। मलाई पैसा पनि पठाएको छैन, 22-23 महिना भइसक्यो। 22 कति बच्चा लिन आइज स्कुलमा भनेर म हिजो बच्चा लिन जान्छु भन्दा बच्चा पनि छैन।
उनले रुँदै आफ्नो छोरालाई जबरजस्ती लगेको भनेपछि हामीले यस विषयमा थप फलोअप गरेका छौँ। उनले छोराछोरीले अध्ययन गर्ने इनोभेटिभ स्कुलबाट बेपत्ता भएको भने पनि उनीहरू आफ्नै हजुरबा हजुरआमासँग नुवाकोटमा रहेको पाइएको छ। विद्यालयमा दशैं बिदा सुरु भएपछि बालबालिकाका बाबु सुरेन तामाङले परिवारका अन्य सदस्यसँग पठाइदिन भनेपछि विद्यालयले उनका काका नेमा तामाङलाई जिम्मा लगाएको थियो। तर पारिवारिक विवाद भएकै कारण शोभा खड्काले भने छोराछोरी आफूलाई जिम्मा नलगाई अरूलाई जिम्मा लगाएको भन्दै विद्यालय प्रहरी अनि हाम्रो कार्यक्रममा समेत गुनासो गरेपछि बुधबार विद्यालयले छोराछोरी र आमालाई तिनकुने प्रहरीमा उपस्थित गराएको थियो। छोराछोरी भने काकासँगै नुवाकोट जाने मन गरेपछि हजुरबा हजुरआमाकै घरमा फर्किएका छन्।
बाजे बज्यूकोमा जान्छु भनेको चाहिँ भतिजले, अनि म बाजे बज्यूकोमा पुऱ्याइदिएँ। अनि त्यसपछि एक्कासी मलाई हिजो फोन आउन थाल्यो होइन, उहाँ जेनिसाजीले मलाई फोन गर्नुभयो होइन, अब बच्चा तपाईँहरूले किडन्याप गरेर लानुभयो भनेर शोभाजीले, मेरो भाउजूले चाहिँ शोभाजीले चाहिँ किडन्याप गरेर लग्यो भनेर चाहिँ रुमर फैलायो होइन। यो रुमर फैलाएर चाहिँ म अनि अलिक आतङ्कित भएँ कि म मेरो आफ्नो व्यक्तिगत कामले गर्दा नुवाकोट पुगेको थिएँ।
श्रीमान श्रीमतीबीच राम्रो सम्बन्ध नभएपछि बच्चाहरूको हेरचाह बुबाले नै गरिरहेका छन्। छोराछोरी पनि आमासँग भन्दा हजुरबा हजुरआमासँगै बस्न रुचाउँछन्।
तिमीहरूलाई बस्न मन छ भने बस भन्नुभएको छ, तर हामीलाई बस्नु मन छैन, किनकि हामी सेफ छँदै छैनौँ कि, हामी सेफ छँदै छैनौँ।
अरू बेला पहिले बस्दा पनि कुटपिट गर्नुहुन्थ्यो के थियो?
त्यो कुटपिट त अब कहिलेकाहीँ भइरहन्थ्यो होइन, त्यो चक्कु लिएर मार्न आउने, अब प्रेसरमा मान्छेलाई मार्न आउने, त्यस्तो गऱ्यो भने त अब हामीलाई पनि यस्तो हुन्छ। त्यो पछि मैले ड्याडीलाई फोन गरेँ, ड्याडीलाई फोन गर्ने साथै ड्याडीले होस्टेल जाउँ भन्नुभयो, मैले मेरो भाइलाई पनि होस्टेल लगेर गएको।
यसरी शोभा खड्काले विद्यालयले बेपत्ता बनाएको भनी लगाएको आरोप झुटो साबित भएको छ।
दर्शकहरू क्षमा गर्नुहोला, हामी यो निर्मम रिपोर्ट प्रस्तुत गर्न किन बाध्य छौँ भने आजभोलि यस्तो धेरै भइरहेको छ। विदेशमा भएका चेलीहरू समेत रोई कराई हामीलाई सहयोगको लागि याचना गर्नुहुन्छ अथवा माग्नुहुन्छ। याचना नभनौँ, अलि त्यो राम्रो वर्ड भएन होला, भन्नुहुन्छ, हामीलाई अनुरोध गर्नुहुन्छ र हामी हाम्रो सम्पूर्ण संयन्त्र लगाउँछौँ, अन्य अभियन्ताहरूको साथ सहयोग लिन्छौँ, विभिन्न एजेन्सीहरूसँग कुराकानी गर्छौँ, उद्धार गर्न लागि पर्दछौँ। हाम्रो यसै पनि सीमित रहेको स्रोत साधन त्यसैका लागि खट्छ, किनकि हाम्रा चेलीहरूको आँसु टेलिभिजनमा लाइभ कार्यक्रममा खसेको देख्दा हामीलाई दुःख लाग्छ। हाम्रा दर्शकहरूले हामीलाई लौ न केही गरिदिनु पर्यो भनेर पठाउनुहुन्छ र हामी आफूलाई अत्यन्तै जिम्मेवार महसुस गर्छौँ र तन मन धन लगाएर भनिन्छ नि, हामी मात्र होइन, सम्पूर्ण अन्य अभियन्ता साथीहरूसँग पनि हामी सरसल्लाह गर्दछौँ र त्यसमा लागि पर्दछौँ। तर वास्तविकता जब उल्टो भइदिन जान्छ त्यतिखेर हाम्रो समय बर्बाद हुन्छ र त्यसो हुँदा यो प्लेटफर्मप्रति, यो मञ्चप्रति दर्शकहरूको विश्वास घट्न जाने सम्भावना हुन्छ। हामी कुनै पनि हालतमा चेलीहरूको माइती भनेर हामीले भनेको, उद्घोष गरेको यो ठाउँलाई त्यस्तो हुनबाट बचाउन चाहिरहेका छौँ, त्यस्तो हुन दिँदैनौँ। त्यसकारणले म अर्को दृष्टान्त पनि जोड्न चाहन्छु। केही समय अगाडि एउटा अर्को भिडियो पनि भाइरल भएको थियो र हामीलाई धेरै दर्शकहरूले आजसम्म पनि त्यो भिडियो ट्याग गर्नुहुन्छ। हामीले वास्तविकता प्रस्तुत गरिसकेपछि पनि सिरियामा रहेकी एकजना नेपाली चेलीले मलाई दुःख भयो, मलाई काम दिइँदैन, मलाई पठाइदिनु पर्यो जसरी पनि, मेरो अप्ठ्यारो पर्यो भनेर रुँदै आफ्नो भिडियो बनाएकी थिइन्। तर त्यसको वास्तविकता पनि अर्कै निस्कियो। हामीले विभिन्न अभियन्ताहरूसँग सम्पर्क गरी उहाँको उद्धारका लागि हामी लागि पर्यौँ, एम्बेसीलाई गुहार गऱ्यौँ। विशेष गरेर अन्य विभिन्न अभियन्ता साथीहरू लगायत विशेष सहयोगी साथी हुनुहुन्छ आङकामी शेर्पा, उहाँसँग हामी अत्यन्त मद्दत लिन्छौँ यस विषयमा। उहाँ लगायतका टोलीले लागि परेर त्यहाँ अनुगमनै गर्न पठायौँ, तर वास्तविकता अर्कै निस्कियो। यो अत्यन्त दुःखद कुरा हो। त्यसकारणले आज यो दृष्टान्त म बाध्य भएर प्रस्तुत गर्न विवश भएर यहाँहरू समक्ष राख्दैछु। म त्यो रिपोर्ट पनि यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, यो रिपोर्ट पनि छोटो, त्यसको फलोअप पनि हेरिहालौँ।
सामाजिक सञ्जालको व्यापकतासँगै यसको दुरुपयोग पनि बढ्दो छ। पछिल्लो समयमा विदेशमा समस्या पर्ने बित्तिकै फेसबुक मार्फत भिडियो लाइभ गर्ने र भाइरल गराउने परम्परा नै बनेको छ। धेरैजसो वास्तविक पीडित हुने भए पनि केही व्यक्तिहरूले भने सामाजिक सञ्जाल र सञ्चार माध्यममा छाउने बाटो मात्रै बनाएका हुन्छन्। केही महिना पहिले सिरियामा दुःख पाएको भन्दै हाम्रो नाममा भिडियो रेकर्ड गरेर भाइरल भएकी धनकुटा महालक्ष्मी नगरपालिका 9 की कल्पना दर्जीको भिडियो प्रचारण मात्रै गरेनौँ, उनको परिवारको खोजी गरी उनको बाबुसँग पनि कुरा गर्यौँ। तर कल्पना दर्जीको वास्तविकता पनि फरक रहेछ। यो भिडियो भाइरल भएपछि उनी कार्यरत घरका साउसँगै बसेर आफू राम्रो अवस्थामा रहेको भन्दै अर्को भिडियो पठाइन्।
धेरै राम्रो छ मलाई। अब साउनीले पनि राम्रो गरेछ, बाबाले पनि राम्रो गरेछ, सेलरीहरू दिइरहेछ। अहिले बिरामी भएको छैन। अब 2 वर्ष पछाडि म तुरुन्तै नेपाल आउँछु। अब यस्तो कम्प्लेनहरू अब गर्दिनँ भनेछ साउनीले पनि। धेरै राम्रो छ साउ साउनी, अफिसको बोस पनि राम्रो छ।
यसरी कल्पना दर्जीले पनि भाइरल हुनैका लागि भिडियो रेकर्ड गरेको देखिएको छ।
र दर्शकहरूलाई जानकारी गराउँ, यो भिडियो कुनै दबावमा परेर भनेको हो कि अथवा सँगै उभिएको मानिसले जबरजस्ती बोल्न लगाएको हो कि भन्ने भ्रम नपरोस्। हाम्रो र हाम्रा अभियन्ता साथीहरूको फलोअप पछि एम्बेसीका प्रतिनिधिहरू गएर जाँचबुझ गर्दा त्यस्तो केही पनि नदेखिएपछि स्पष्ट पार्नका लागि उनले आफैले रेकर्ड गरेको भिडियो कुनै दबावमा बनाइएको भिडियो होइन, यो स्पष्ट पार्न चाहन्छु। र दर्शकहरूलाई र अन्य महानुभावहरूलाई विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु, जुन मेहनतका साथ हामी विदेशमा चेलीहरूको आँसु बग्छ, त्यो आँसु भैँमा नखसोस् भन्नका लागि अहोरात्र खट्दछौँ, विभिन्न विभिन्न तरिकाले हामी कोसिस गर्दछौँ। कृपया आफ्नो केही फाइदाको लागि अथवा गलत चिजका लागि अथवा काम गर्नको गाह्रोले अथवा जानाजान आफै गएर पनि पछि अनेक अन्य विभिन्न कारणले गर्दा हाम्रो यो मञ्चलाई, हाम्रो यो कार्यक्रमलाई त्यस्तो नबनाइदिनु होला, ताकि वास्तविक पीडितका लागि पनि हामीले अर्कै सोच बनाउन बाध्य हुन नपरोस्। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, दर्शकहरूलाई पनि वास्तविकता बुझेर मात्रै पठाइदिनको लागि अनुरोध गर्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।